मिलीचौरको छेउमा राराको विशाल दह देखियो। पहिलो नजरमै हामी राराको आकृतिले मोहित भयौँ। दृश्यहरू बिल्कुल नौला छन्, नवीन छन्, नयाँ छन्। वातावरण स्निग्ध र शान्त छ। एउटा फराकिलो उपत्यकाको बीचमा मिलीचौरलाई काखमा च्यापेर राराको निलो दह यौवनीय मादकता पोखेर हाँसिरहेकी छिन्। आफ्नै उन्मुक्त वयसको भार थाम्न नसकी लमतन्न भुइँमै सुतिरहेकी युवती जस्तो लाग्छिन् रारा। वरपरका पाखा पखेराहरू राराको मादकताले भरिएर लट्ठिएका छन्। हाम्रा आँखा पनि मन्त्रमुग्ध भएर रारालाई निहाल्न थाले। कञ्चन पानीका छालहरू किनारलाई छुन्छन् र फेरि फर्केर पानीमै हराउँछन्। माथि निलो आकाश, तल निलो दह, वरिपरि हरिया पाखा। कदाचित विष्णु भगवानले आराम गर्ने नीर सागर यही हो कि? निरबाट नर र नरबाट नारायण बनेको दृष्टान्त दिएर आध्यात्मिक शान्तिको व्याख्या गर्नुहुन्छ स्वामी अवधेशानन्द। उहाँको प्रवचनका मधुर वाणी सजल बनेर मेरो कानमा गुन्जिन थाले। निकै बेर मौन रहेर रारालाई हेरिरह्यौँ। घाम पश्चिम दिशातिर चुचुमारा हिमालले छेकिने तर्खरमा छन्। मुर्माटपको पाखोलाई बादलले घेर्न लागेको छ। चिसो हावाको वेग र आवाज बिस्तारै सघन हुँदैछ। पानी पर्यो भने बाटैमा चुटिने डर। हाम्रा पाइला छिटो छिटो कुदिरहेका छन्, तर प्रितम र पुष्प पानी पर्ने र रुझिने डरबाट बेप्रवाह छन्। बाटो छेउछाउका हरेक दृश्यलाई क्यामेरामा कैद गर्न आतुर छन्। लाग्छ उनीहरू रारालाई हेर्न भन्दा पनि रारालाई फोटोमा कैद गर्न यहाँ आएका हुन्। ढैवीर साई, सीता चौधरी म्याडम र मेरो काम भने उनीहरूलाई पानी पर्यो भने भिजिने डर देखाउँदै छिटो छिटो हिँडाउनु भएको छ। मानौ हामी गोठालो हौँ, उनीहरू बुरुक बुरुक उभिरहने बाख्राका पाठा हुन्। हामी रारालाई दायाँ पारेर छेउै छेउ हिँड्यौँ। राराको पश्चिमी भागलाई परिक्रमा गरेर 2 घन्टा जति हिँडेपछि बल्ल बल्ल हुटु पुग्यौँ। हुटु भनेको रारा राष्ट्रिय निकुञ्जको कार्यालय रहेको ठाउँ हो। निकुञ्ज कार्यालयका केही भवनहरू, नेपाली सेनाको दुर्गाभञ्जन गुल्मका ब्यारेकहरू र लजका केही भवन हुटुको काखमा छरिएका छन्। लजको आँगनमा पर्यटकहरूलाई आफै टेन्ट गाडेर बस्ने व्यवस्था पनि छ। रारा आसपासको वन जङ्गललाई संरक्षण गर्ने उद्देश्यले 2033 सालमा रारा राष्ट्रिय निकुञ्जको स्थापना गरिएपछि हुटुभन्दा माथिको पाखोमा रहेका दुईवटा गाउँ छाप्रो र राराको मानव बस्तीलाई बाँके जिल्लाको गाबरमा सारिएको थियो। हाल यहाँ पुराना कुराको सम्झना दिलाउन छाप्रोनाथ महादेवको छाप्रे मन्दिर र हुलाक घरको अवशेष मात्रै बाँकी छन्। हामी हुटु पुग्दा एकैछिनमा कालो मन्दाकिनी बादलले ताल र माथिका पहाडलाई छोप्यो। सिमसिम पानी पर्दा पर्दै असिना पर्न थाल्यो। तपाईँहरू भाग्यमानी हुँदो रहेछ, रारामा आएर पानी र असिना परेको हेर्न पाउनुभयो, होटलकी साउनीले भनिन्। उसो भए हामीलाई कोठा भाडामा केही डिस्काउन्ट होला नि? प्रथमले च्याखे थापे। साउनी अक्क बक्क भइन्। होटल व्यवसाय गरे पनि साउनी पुँजीवादी आनीबानीमा रूपान्तरण भइसकेकी रहेनछन्। प्रितमले मुगुमै घर भएका इन्जिनियर कर्णजङ मल्ल र राराकै पुराना बासिन्दा हाम्रा सहकर्मी नगेन्द्र बहादुर शाहसितको साइनो पहिल्याएर साउनीको मन जित्न खोजे। नातागोता, चिनापर्ची र साथी सङ्गीले सहरी अर्थतन्त्रमा खासै अर्थ नराखे पनि पहाडी पाखाहरूमा त्यसको आत्मीयतासित अझै नाता टुटेको छैन। आखिर प्रितमले साउनीको निश्चल मनमा चिनापर्चीको भावुकता मिसाएर 1500-1500 पर्ने दुईटा कोठा 1-1 हजारमा मिलाए। एक घन्टा जति असिना पानी वर्षेपछि आकाश छ्याङ्ग खुल्यो, तर चिसोले लुकलुक कमाउन थाल्यो। नेपालगञ्जबाट हिँड्दा गर्मी चर्केको हुनाले रारामा कति नै चिसो होला भनेर खासै बाक्ला लुगा लगिएको थिएन। सर्ट प्यान्ट, पातलो ज्याकेट, गलबन्दी र सनक्यापले राराको चिसोलाई थेग्न सकेन। यात्रीको भिड हुनाले खाना पनि खासै स्वादिलो भएन। तैपनि साउनीले तातो तातो खाना थालभरि आत्मीयताका साथ पस्काएर हामीलाई खुवाइन्। थालको गाँस मुखमा पुर्याउन नपाउँदै चिसो भइहाल्यो। जसो तसो पेट भरेर हामी कोठामा गएर ब्ल्याङ्केटमा गुटमुटियौँ। शरीरका लुगा नखोलेरै तीनवटा ब्ल्याङ्केट खापेर ग्रुपमा सुत्दा पनि रातभरि न्यानोको अनुभूति हुन पाएन।